र लेखाइ एउटै हुन्छ। जस्तै हामीले अक्षर अक्षर भन्दाखेरि यसको लिपि पनि एउटै हुन्छ र यो बोल्दाखेरि पनि यसरी नै बोलिन्छ र यसको अर्थ भने फेरि फरक फरक किसिमको हुन्छ। भन्नुको अर्थ लेखाइको संरचना एउटै हुन्छ, बोल्दाखेरि पनि एउटै बोलिन्छ, तर अर्थ चाहिँ फरक हुन्छ। अथवा एउटा शब्दका धेरै अर्थहरू भयो भनेदेखि त्यस्ता शब्दलाई अनेकार्थी शब्द भनेर भनिन्छ। र यहाँ हामीले धेरै किसिमका उदाहरणहरू यहाँ लेखेका छौँ अनेकार्थी शब्दका। र यिनलाई सबैभन्दा पहिला तपाईहरूले आफ्नो कापीमा लेख्नुहोस् र कापीमा लेखिसके पछाडि अनि आफै यी शब्दको धेरै किसिमको अर्थ लेख्न सक्नुहुन्छ कि सक्नुहुन्न भनेर अभ्यास गर्नुहोस् र अनि त्यसपछि मात्रै अनि यस पछाडिको भिडियोलाई हेर्नुहोस् र त्यसलाई सच्याउने प्रयास गर्नुहोस्। र यसलाई म सरसरी भन्दै जान्छु र मेरा विद्यार्थी भाइ बहिनीहरूले पनि यसलाई भन्दै जानेछन्। अक्षर, भाषा,
भाषा,
अक्षर,
अक्षर, नाश नहुने,
नाश नहुने, अर्थ मात्रै भन्दै जाऊ। अर्थ
पैसा,
शब्दको अर्थ, अर्थ
पैसा,
उत्तर
दिशा,
दिशा विशेष, उत्तर जवाफ, कर
हात,
हात अथवा जिद्दी गर्नु अथवा ढिपी गर्नु पनि हुन्छ। कर
पैसा,
करको अर्थ चाहिँ तिरो तिर्नु, पैसा तिर्नु है। कल झगडा, कल मेसिन, खोटो दोषी, खोटो रुखको चोट, गोल गोल अगार कोइला, टीका निधारमा लाउने टीका र टीका अनुवाद, तर दुधको बाक्लो तर, तर संवेदक पनि हुन्छ।
झगडा, महिना,
ताल पोखरी, ताल सुर, दर मूल्य, दर तिजको भोज, तिजको अघिल्लो दिन खाइने भोजलाई पनि दर भनिन्छ।
पानीको ताल,
पत्र चिठी, पत्र पुतली
उन्ने किरो,
उन्ने किरो, पुतली खेलौना, मास मासको दाल, अनि मास महिना, वर वर रुख, वरको रुख, दुलाहा भन्ने पनि हुन्छ, आशीर्वाद पनि हुन्छ।
मासको दाल,
साँचो ताल्चा, साँचो सत्य बोल्नु, साल साल सालको रुख, हात
मानिस,
हात शरीरको अङ्ग, कर भन्ने अर्थ हुन्छ। अर्को हात सार निचोड, अर्को सार महत्त्व, मूल्य पनि हुन्छ।
महत्त्व,
अनि हार माला, लाउने माला, हार पराजय, हुस्सु
माला लाउने माला, तिहारमा, पराजय, कुहिरो,
कुहिरो, अनि हुस्सु मूर्ख अथवा बेहोसी। र यसरी हामीले अनेकार्थी शब्दलाई हामीले पढ्न सक्छौँ र पहिला यी शब्दहरू लेख्ने र अनि त्यसपछि पहिला लेख्न सकिन्छ कि सकिन्न भनेर आफै कापीमा प्रयास गर्ने र अनि त्यसपछि मात्रै यसका उत्तरहरूलाई सच्याउने गऱ्यो भनेदेखि हामीलाई धेरै फाइदा पुग्न सक्छ। Thank you.